प्रस्तुत छ 2077 साल माघ महिनाको 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 6 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमास अनुसार माघ कृष्ण पक्ष पहिलागाह नवमी तिथि आज बिहानको 9:01 सम्म, त्यस पछाडि दशमी। अनुराधा नक्षत्र आज रात्रिको 6:09 सम्म, त्यस पछाडि ज्येष्ठा। ध्रुवयोग आज बेलुकाको 5:41 सम्म, त्यस पछाडि व्याघात योग। गैरकरण आज बिहानको 9:01 सम्म, त्यस पछाडि बढिजकरण। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:50 सूर्यास्त बेलुकाको 5:47 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रात्रिको 7:53 मध्यरात्रिपछि भोलि बिहानको 6:48 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:34 देखि बिहानको 10:57 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:04 सम्म रहनेछ। कालबेला बिहानको 6:50 देखि बिहानको 8:12 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोस्तान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:12 देखि बिहानको 9:34 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ प्रवेश गर्नु पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा चन्द्रमा रहनेछ आज, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बुध, शनि, बृहस्पति, सूर्य र शुक्र। चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव आज हाम्रो जीवनमा कस्तो पर्दैछ, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा सामान्य छटपटी र बेचैनीपना बढ्न सक्ने दिन रहेको छ। धैर्य धारण गर्नुपर्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था छ। त्यसैले आजको दिनमा आफन्त अथवा चेलीमाइती बीचमा पनि केही वैमनस्यता बढ्न सक्ने सम्भावना रहनेछ। कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दा होस त पुर्याउनु पर्छ नै, अनि आर्थिक कारोबार आदिमा पूर्ण घाटा त नलाग्ला रै पनि आफूले चाहिँ ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, आफूले ऋण लिँदै हुनुहुन्छ अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने घर परिवारका अन्य सदस्यहरूको हातबाट आफूले व्यवहार गर्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुनेछ। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा अन्य दिन जस्तो अलिकति आफू जागरुक बनिँदैन कि अल्छीपना बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफू चाहिँ कुनै पनि काममा खटिरहँदा, बन्द व्यापारकै क्षेत्रमा खटिरहँदाखेरि पनि आफूलाई प्राप्त भएको लाभांशमा चित्त नबुझ्न सक्ने दिन आजको दिन हो। आज प्रेमी प्रेमिकाका बीचमा पनि केही वैमनस्यताहरू बढ्न सक्ला। त्यसैले आफूले ज्यादा तनाव लिनुभन्दा धैर्यवान बन्नु अनि कुनै पनि काममा अगाडि बढ्दा खुसी भएर खुसी साथ अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। समय र परिस्थिति अनुसार चल्ने प्रयत्न गर्नुहोला। यो भयो भने मात्र दुःख पाइँदैन। आज सामान्यतया स्वास्थ्यको क्षेत्रमा पनि आफूले होस पुर्याउनु पर्छ। खानपानमा विशेष ख्याल पुर्याएर अगाडि बढ्नुपर्छ। आज केही उपाय गरेर अगाडि बढ्नुहोला। विशेषतः तपाईहरूका लागि अगाडि उपाय बताइने नै छ। अनि विशेष तपाईहरू चाहिँ प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आजको दिन पूर्ण तपाईहरूका लागि नराम्रो त होइन, तर बिल्कुल नयाँ व्यक्तिहरूसँग मित्रता गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई छिटो आफूले विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। त्यहाँ कोही न कोहीले चाहिँ आफूलाई फसाउन सक्ने सम्भावना पनि रहनेछ। अनि खास गरी तपाईहरू कर्मचारी वर्ग आदिका लागि आजको दिन त्यति उत्कृष्ट होइन। आफूले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि यो फल मिल्न सक्ने दिन चाहिँ रहनेछ। घर परिवारका सदस्यहरूलाई आफूले ज्यादा समय दिने प्रयत्न गर्नु पनि राम्रो चाहिँ हुन्छ। आजको दिनमा आफूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ केही कुराहरूको निर्णय दिँदा अथवा आफूले चाहिँ केही कुराहरू अराउँदा अथवा सिकाउँदाखेरि पनि अलिकति संयमी बन्नुपर्ने दिन चाहिँ रहन्छ। आफन्तहरू टाढिन सक्ने दिन पनि हो। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ विभिन्न अशुभतामा चाहिँ कमी भएर जान्छ। हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सकिन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेष लाभदायक रहनेछ। आजको दिनमा विद्यार्थी वर्ग आदिले पनि आज पठन पाठनको क्षेत्रमा अलिकति ध्यान दिन सक्दैनन् कि भन्ने खालको दिन पनि रहनेछ। पूर्ण तपाईहरूले तनाव लिइराख्नु चाहिँ राम्रो हुँदैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि, इष्टदेवता शंकर भगवान, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि काममा आफू अगाडि बढ्दा सामूहिक रूपमा आफू अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुनेछ। एक अर्का बीचमा सहयोगको भावना रहनेछ साथीभाइ आदिसँग पनि। अनि साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि कामहरू थाल्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन्छ र एकअर्का बीचमा तपाईहरूको विचारहरू पनि मिल्दै जान सक्ने सम्भावना रहनेछ। कार्यक्षेत्रमा उत्पन्न भएका बाधा व्यवधान आदि पनि तपाईहरूले हटाउन सक्ने दिन रहनेछ। आजको दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष दाम्पत्य सम्बन्धमा देखिएका विविध समस्याहरूलाई चाहिँ सुधार गर्न सक्ने दिन पनि रहनेछ। विवाहितहरूमा तपाईहरूका चाहिँ कुराहरू मिल्न सक्छन्। अविवाहितहरूमा पनि विपरीत लिङ्गीप्रतिको तपाईहरूको आकर्षण शक्ति बढ्न सक्ने सम्भावना रहनेछ र विपरीत लिङ्गी आदिबाट आफूलाई साथ सहयोग मिल्न सक्ने दिन पनि रहनेछ। भौतिक साधन अथवा सवारी साधन, भौतिक सम्पत्तिप्रति तपाईहरूको चाहिँ केही ध्यान आकर्षण हुन सक्ने सम्भावना पनि रहनेछ। सवारी साधन प्राप्तिका लागि पनि आजको दिन केही राम्रो चाहिँ मान्न सकिन्छ। अथवा केही नयाँ चिज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण नराम्रो दिन होइन। हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सक्ने सम्भावना रहन्छ। आफू अलिकति संयमी बन्न सकिन्छ कि भन्ने खालको दिन पनि हो। आज व्यावसायिक क्षेत्रमा नै तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा निकै मेहनत गर्न सक्ने दिन पनि रहन्छ यदि तपाईहरूको क्षेत्र त्यो हो भने। अनि मनमा देखिएका बेचैनीपनाहरू क्रमशः हट्दै हट्दै जान सक्ने दिन तपाईहरूका लागि रहनेछ। आत्तिहाल्नु पर्ने दिन तपाईहरूका लागि होइन। वैदेशिक क्षेत्र तपाईहरूका लागि विशेषतः लाभदायक देखिएको छ आजको दिनमा र बाल बच्चा आदिबाट पनि अभिभावक वर्ग आदिले सुख सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। जीवनसाथीको सल्लाह अनुसार अथवा मातृपक्षको आमाको सल्लाह अनुसार गरिएका कामहरूबाट आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहनेछ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो आजको दिनमा। सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई सफलता प्राप्त हुन सक्ने सम्भावना रहनेछ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुहोला। यसरी अगाडि बढ्दाखेरि पनि आफूलाई राम्रो हुन्छ। धर्म कर्मप्रति आस्था रहने नै दिन रहेको छ। दिमागको केही न केही शक्ति पनि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले चालेका कदमहरू केही सही हुन सक्छ, सार्थक हुन सक्छ भन्ने खालको दिन पनि हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन अलिकति ज्यादा खट्नुपर्ने दिन रहेको छ। सर्वसाधारण आदिमा पनि राजनीतिक प्रभाव पर्न सक्ने दिन रहनेछ। आत्तिनु पर्ने दिन चाहिँ होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विवादित विषयहरूलाई तपाईहरूले चाहिँ हल गर्न सक्ने अथवा विभिन्न समस्याहरूलाई हल गर्न सक्ने दिन तपाईहरूको रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आर्थिक अवस्थालाई चाहिँ आफूले सुदृढ बनाउन सक्ने सम्भावना रहन्छ, तर आफ्नो व्यवहारलाई आज आफूले सुधार गर्नुपर्ने दिन पनि रहेको छ। आज कुनै पनि कामलाई आफूले हतार गर्दाखेरि चाहिँ दोहोर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा सामान्य मानसिक तनावहरू बन्न सक्ने सम्भावना भए पनि ढिलै भए पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था भएका कारणले गर्दा तपाईहरूका चाहिँ पुराना रोग ऋणहरूलाई पनि केही न केही हल गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिन्छ भने आजको दिनमा मावली पक्ष आदिबाट केही साथ र सहयोग आफूले लिन सक्ने सम्भावना पनि रहन्छ। यदि आफू समस्यामा पर्दाखेरि चाहिँ उहाँहरूको सहयोग लिँदाखेरि तपाईहरूलाई राम्रो पनि हुन्छ। अनि विशेषतः आज तपाईहरूले कतै रकम लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्खिएको राम्रो हुनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि पूर्ण हानिकारक चाहिँ होइन। विशेष तपाईहरूले चाहिँ आज पारिवारिक जीवनलाई पनि सामान्य र सन्तोषप्रद रहेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। खानपान आदिलाई सुधार गर्न सक्ने दिन पनि रहनेछ। पूर्ण शरीर कमजोर बन्छ भन्ने खालको दिन चाहिँ होइन। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सकिन्छ र दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सकिन्छ, आफूले लाभ पनि लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। घर परिवारका सदस्यहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने दिन रहनेछ। जीवन साथीसँग भएको वैचारिक मत भिन्नता आदिको चाहिँ समाप्ति हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरू होमिराख्नु भएको छ भने पनि तपाईहरूको जित हुन सक्ने सम्भावना रहनेछ। यदि सही सकारात्मक सोचेर आफूले सही व्यवहार गरेर अगाडि बढ्नु भएको छ भने विशेष आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूको शरीरमा ऊर्जा थपिनेछ, नयाँ नयाँ सोच विचारहरू आउनेछ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन केही राम्रो हुन सक्छ। अनि विशेष तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि पठन पाठन आदिमा घरै बसेर भए पनि केही लगनशील हुन सक्ने सम्भावना आदि पनि रहनेछ। अनि प्रेमी प्रेमिका आदिका लागि पनि दिन खराब होइन। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि आज कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण गर्न सक्ने सम्भावना अथवा सुधार गर्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरव आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफूले अलिकति ज्यादा धैर्य धारण गरेर आफ्ना काम धन्दा आदिमा लाग्नु राम्रो हुनेछ। दिन मध्यम फलदायी भएका कारणले गर्दा तपाईहरूले ज्यादा हेलचक्राइ चाहिँ गर्नु हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आज भाइ बहिनी अथवा छोराछोरी आदिका समस्यामा आफू ज्यादा केन्द्रित हुनुपर्ने अवस्था अथवा उनीहरूको समस्यामा चाहिँ समय ज्यादा व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र केही धन रुपैयाँ पैसा आदि पनि खर्च हुन सक्ने सम्भावना रहनेछ। आज विशेषतः घर परिवारका सदस्यहरूको उन्नति प्रगतिका लागि पनि आफूले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। शैक्षिक क्षेत्रमा पनि आफूले केही ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। अनि दाजुभाइ अथवा दिदी बहिनी आदिको काममा पनि आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज सकारात्मक धारणा तपाईहरूमा आउन सक्ने दिन पनि रहनेछ भने आज स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नु राम्रो हुन्छ। खानपान आदिलाई चाहिँ सुधार गर्नु राम्रो हुन्छ। मनोरञ्जनमा आफू ज्यादा भुलिन्छ कि भन्ने खालको दिन पनि तपाईहरुका लागि चाहिँ रहेको छ। व्यावसायिक क्षेत्रमा ज्यादा दौडधुप हुन सक्ने दिन पनि हो आजको दिनमा, तर पनि ढिलै भए पनि सफलता मिल्न सक्ने सम्भावना रहनेछ। थोरै असन्तुष्टिहरू चाहिँ तपाईहरुलाई बढ्न सक्छ आजको दिनमा। दिनभरि गरेका कामहरूको चाहिँ बेलुकाको समयमा स्मरण हुन सक्ने सम्भावना अथवा आफूले लेखाजोखा ज्यादा गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले चाहिँ आफ्ना शुभचिन्तकहरूलाई प्रभावित बनाउन सक्ने दिन पनि रहनेछ। आफन्त आदिको साथ र सल्लाह अनुसार आफूले कुनै पनि काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति उत्तम चाहिँ तपाईहरुका लागि नहोला। प्रेमी प्रेमिका बीचमा चाहिँ आज भावना साटासाट गर्न सक्ने सम्भावना रहन्छ। सामान्य मन प्रसन्न त रहला, तर पनि तपाईहरुले अलिकति बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफ्नो व्यवहारलाई सुधार गर्नुहोला। आफूमा अलिकति एकोहोरोपना बन्न सक्ने सम्भावना पनि रहनेछ। भौतिक सम्पत्ति अथवा उपहार प्राप्तिका लागि पनि आजको दिन केही बलियो चाहिँ मान्न सकिन्छ। अनि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि दिन राम्रो हो। गाढा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ आजको दिनमा। यसरी अगाडि बढ्दा विभिन्न अशुभतामा चाहिँ कमी भएर जान्छ र आफूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुनेछ। श्रमिक वर्ग आदिले काम गरेको ठाउँबाट केही श्रमको मूल्य लिन सक्ने सम्भावना पनि रहनेछ। आफूले केही प्रयत्न गर्नुहोला। अड्किएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्ग आदिले केही नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। त्यो भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा अलिकति ज्यादा जागरुक चाहिँ बन्नुपर्छ। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका भने शत्रुहरू बन्न सक्छन्, तपाईहरुले विचार पुर्याउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लियो सिंह राशि,
तपाईहरुको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अथवा पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि अथवा कृषि व्यवसाय आदिका लागि आजको दिन सामान्य भए पनि राम्रो मान्न सकिन्छ। तपाईहरूले आफ्नो कार्यक्षेत्रलाई चाहिँ सुधार गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। केही केही समस्याहरू थिए भने त्यो समस्याबाट पनि आफू बाहिर निस्कन सक्ने दिन चाहिँ हो तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज अस्थिरता र अधैर्यतालाई पूर्ण रूपमा त्यागेर आफूले हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्नुभयो भने छिटो आफूलाई लाभ त नहोला, तर पनि ढिलै भए पनि आफूलाई सफलता मिल्छ भन्ने खालको दिन रहनेछ। आत्मबल चाहिँ आज आफूले अलिकति बढाउनुपर्छ। ज्यादा आफू कमजोर हुने प्रयास चाहिँ नगर्नुहोला। छर छिमेकी आदिसँग टाढिँदै गएको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। आज आफूबाट चाहिँ अलिकति कोही व्यक्तिहरू रुष्ट भइरहेका छन् भने उनीहरूलाई चाहिँ प्रसन्न बनाउन सक्ने दिन पनि रहन्छ। आफन्त नातागोता अथवा घर परिवारबाट आफूलाई सामान्य मात्र सहयोग मिल्छ, धेरै सहयोग चाहिँ आफूलाई नमिल्ला, तर पनि आफूले केही न केही उनीहरूलाई पनि सहयोग गर्न सकिन्छ भन्ने खालको दिन रहनेछ। अनि मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न समस्याहरूबाट आफू बाहिर निस्कन सक्ने दिन रहनेछ। अनि परिश्रम गरे बमोजिम तपाईहरूलाई धेरै ठुलो लाभ त नहोला आजको दिनमा, तर पनि सामान्य आफ्नो दैनिक गुजारा चलाउन सकिन्छ भन्ने खालको दिन रहनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा आदिले आज अलिकति ज्यादा अल्छी गर्न सक्ने सम्भावना रहन्छ। कता कता आफूले गरेको मेहनतको फल आफूलाई प्राप्त नभएको महसुस तपाईहरूलाई हुन सक्ने दिन पनि रहनेछ। आज आफन्त अथवा आमाबाट चाहिँ भने जस्तो साथ तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र उहाँहरूसँग चाहिँ सम्बन्ध सुधार गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। राजनीतिक क्षेत्रमा तपाईहरूको ध्यान आकर्षण बन्न सक्ने दिन पनि रहनेछ। समाज सेवामा तपाईहरूको ध्यान आकर्षित हुन सक्छ। तर राजनीतिक क्षेत्रमा अनि तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले आफ्नो क्षेत्रमा अलिकति ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन हो आजको दिनमा। आज आफूले आफ्नो कामबाट मुक्त रहेर गर्न सक्ने सम्भावना पनि रहनेछ। गाढा रातो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा पनि तपाईहरुलाई राम्रो हुनेछ। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुन सक्छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा भने आफूले निकै ख्याल पुर्याउनुहोला, हेलचक्राइ नगर्नुहोला, दण्ड जरिमानामा पर्न सक्ने सम्भावना रहनेछ। अनि विशेष तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने केही बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ आजको गाढा रातो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि, इष्ट देवता मनसा देवी। कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विश्वासको वातावरण तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। कोही व्यक्तिहरूलाई छिटो आफूले भर पर्न सक्ने अथवा उनीहरूलाई छिटो आफूले विश्वास गर्न सक्ने दिन हो। यसको मतलब तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। आफूमा केही न केही आँट हिम्मत पनि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। पहिले पहिले गरेको आफ्नो मेहनतहरू आजको दिनमा आएर फलीभूत हुन सक्ने सम्भावना रहन्छ अथवा आजको दिनमा आफूले केही काममा जग बसाउनु भएको छ भने भोलिको दिनमा गएर आफूलाई लाभ हुन सक्ने सम्भावना रहनेछ। कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा तर्क बहस आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहन्छ। यसो भनिरहँदा फेरि आफूले ज्यादा लापरवाही गर्नु चाहिँ राम्रो हुँदैन। सहयोगीहरूले चाहिँ आजको दिनमा आफूलाई साथ सहयोग दिन सक्ने सम्भावना पनि रहनेछ। पहिले पहिले एउटा कामलाई ज्यादा दोहोर्याउनु पर्थ्यो भने आज एउटै समयमा चाहिँ आफूले कामहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ भने आज थोरै समयमा धेरै लाभ लिन पनि आफू जागरुक पनि बनिन्छ र विशेष इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्छ अथवा आफ्नो चाहिँ ठुलो आवश्यकताहरू पुरा हुन सक्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि चाहिँ देखिएको छ। अनि साथीभाइसँगको सम्बन्ध आत्मीय बन्न सक्ने दिन हो। आके ताकेका काममा पनि आफन्त अथवा दाजुभाइ साथीभाइ आदिको आफूलाई चाहिँ केही न केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूका नकारात्मक टीका टिप्पणी गर्नेहरू आज कमजोर हुन सक्ने दिन रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा शरीर पनि केही न केही चङ्गा हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। अनि घर परिवारमा केही असमझदारी बढिरहेको थियो भने त्यसलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ विशेष आजको दिनमा। र तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ, तर आफूमा उत्पन्न हुने रिस रागलाई चाहिँ आजको दिनमा ज्यादा आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने आजको दिनमा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन निकै पनि राम्रो मान्न सकिन्छ। तपाईहरू प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि आजको दिन खराब चाहिँ होइन। तपाईहरूले पनि आफ्ना चाहिँ कार्यक्षेत्रमा ज्यादा ध्यान दिन सक्ने दिन रहेको छ। अनि तपाईहरू धर्म कर्मप्रति आस्था राखेर धार्मिक व्यक्ति हुनुहुन्छ र त्यसरी हिँड्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ आजको दिनमा। अनि राजनीतिक क्षेत्र पनि तपाईहरूको आज केही न केही सुदृढ हुन सक्ने सम्भावना रहन्छ। सर्वसाधारण आदिमा पनि राजनीतिक प्रभाव पर्न सक्ने दिन रहनेछ। आजको दिनमा नआत्तिकन अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन्छन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको ध्यान आज सञ्चार क्षेत्रमा ज्यादा आकर्षित हुन सक्ने सम्भावना रहनेछ र सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि र त्यस क्षेत्रमा रहेका व्यवसायी आदिका लागि राम्रो लाभ मिल्न सक्ने दिन हो आजको दिनमा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था चाहिँ हो। त्यसैले आजको दिनमा अलिकति आफूले बाणीमा कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुपर्छ। जता पाए त्यतै आफूले बोल्न थाल्नुभयो भने बोलीको प्रभाव नहोला, तर पनि आफूले अलिकति धैर्यवान बनेर गम्भीर तरिकाले अगाडि बढ्नुभयो भने चाहिँ ठिक ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहनेछ। आज घर परिवारमा आफूले चाहिँ केही सदस्यहरूलाई चाहिँ भेटघाट गर्न सक्ने सम्भावना अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ आफूले राम्रो रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ रहनलाई। तर आजको दिनमा दोस्रो व्यक्तिको भावनालाई विचार गर्नुहोला, अरूले आफ्ना लागि कस्तो व्यवहार गर्दैछ यसलाई चाहिँ तपाईहरूले विचार पुर्याउनु पर्छ। आज सामाजिक कार्यहरूमा आफू अगाडि बढ्दा राम्रो लाभ तपाईहरूलाई हुन सक्ने दिन पनि रहनेछ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले चाहिँ प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। उहाँहरूको विचारको कदर आज तपाईहरूले गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि विशेषतः स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने त्यसलाई चाहिँ तपाईहरूले हटाउन सक्ने दिन पनि रहन्छ। यदि तपाईहरूले चाहिँ विशेष खानपानमा चाहिँ सतर्कता अपनाएर अगाडि बढ्नुभयो भने, होइन तपाईहरूले चाहिँ अलिकति काँचो कचिलो खाँदै गर्दा ज्यादा चाहिँ तपाईहरूले हेलचक्राइ गर्नुभयो भने त्यहाँनिर समस्या फेरि आउला। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। प्राविधिक काममा विशेष सफलता मिल्नेछ। आजको दिनमा आत्मसन्तुष्टि प्राप्त हुन्छ भन्ने खालको दिन हो। आज जस्तै तपाईहरू चाहिँ साजसज्जा अथवा फेसन डिजाइनसँग सम्बन्धित केही कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा पनि तपाईहरूको ध्यान आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति उत्तम हुँदैन, तर गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्नुहुन्छ, भन्दा व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि पूर्ण खराब दिन चाहिँ होइन। अनि आजको दिनमा तपाईहरूले चाहिँ हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो पनि हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरूलाई विशेष राम्रो हुन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिलाई चाहिँ सुधार गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्छ। तपाईहरूले चाहिँ शत्रु पक्षहरू बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईहरू चाहिँ जस्तै कुनै पनि पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता नाग देवता, कार्य सिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूसँग भएको सिपको प्रयोग गरेर आफूले लाभ लिन सक्ने दिन रहनेछ। आफ्नो क्षमता प्रदर्शन गरेर नाम दाम आदि दुवै कमाउन सक्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। आजको दिनमा आजको प्रयास र काम धन्दाबाट आफूले चाहिँ राम्रो फाइदा लिन सक्ने दिन पनि रहनेछ। आज तपाईहरूको विचारको अनुसरण दोस्रो व्यक्तिले गर्न सक्ने दिन अथवा विशिष्ट व्यक्तिहरूले चाहिँ तपाईहरूलाई साथ दिन सक्ने दिन पनि रहनेछ। आजको योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला, आफूलाई राम्रो हुन सक्छ। केही नयाँ कार्य आदिको थालनी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने सामान्य लाभदायक समय तपाईहरूका लागि मान्न सकिन्छ। तर घर परिवारका सदस्यहरूको साथ भने तपाईहरूले लिनुहोला। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्ने दिन त रहन्छ नै भने उनीहरूबाट चाहिँ आफूले केही कामहरू बनाउनका लागि धन रुपैयाँ पैसाहरू चाहिँ सरसापटमा लिन सक्ने सम्भावना पनि रहनेछ। नाम दाम र प्रतिष्ठा अनि पुरस्कार प्राप्तिका लागि आफूले केही कदमहरू चाल्दै गर्दाखेरि चाहिँ तपाईहरूले नजिकका मित्रहरूको साथ लिनु पनि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ तपाईहरूलाई ठिक हुन्छ। अनि विशेषतः आज रोकिएका कामहरू सम्पादन हुन सक्ने सम्भावना पनि रहनेछ। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो दिन मान्न सकिन्छ। तपाईहरूले पनि हाके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन हो। घर परिवारका सदस्यहरूको यादमा पनि आफूलाई केही खुसी महसुस हुन सक्ने सम्भावना रहनेछ। पूर्ण तनाव आफूले झेल्नुपर्छ भन्ने खालको दिन होइन। केही केही खिन्नता बोधहरू पनि आफूबाट हटेर जान सक्ने दिन चाहिँ रहनेछ। सामाजिक काममा मन जान सक्छ। गरिब दीन दुखी असहाय प्रति तपाईहरूको सहानुभूति बढ्छ भन्ने खालको दिन पनि हो। आज तपाईहरूले चाहिँ केही न केही समर्थकहरू बढेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूमा आफूले चाहिँ केही न केही सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुन सक्ने सम्भावना पनि रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा। अनि विशेष तपाईहरूले चाहिँ सन्तति आदिबाट पनि केही न केही सुख महसुस गर्न सक्ने दिन हो। अभिभावक वर्ग आदिले, सन्तति वर्ग आदिले पनि तपाईहरूले अभिभावक वर्ग आदि चाहिँ प्रसन्न भएको महसुस गर्न सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्ग आदिले आज आफूमा भएको ज्ञानको प्रयोग गर्न सक्ने दिन रहनेछ अथवा आफ्नो चाहिँ पठन पाठन आदिको क्षेत्रलाई सुधार गर्न केही नयाँ कुराहरू सोच्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आफू कुनै पनि प्रतिस्पर्धामा पछाडि पर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, सम्हालिएर अगाडि बढ्नुहोला, दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि आर्थिक कारोबारहरू गर्दै गर्दा निकै सचेत र संयमी आफू रहनुपर्ने दिन रहेको छ। धेरै ठुलो घाटा नभए तापनि सानोतिनो घाटामै पनि आफूलाई ज्यादा चिन्ता पर्न सक्ने सम्भावना रहनेछ। विशेषतः आज व्यावसायिक जीवन यथावत रहन सक्ने सम्भावना रहनेछ। धेरै ठुलो आफूलाई लाभ भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। आज लाभ हुँदाखेरि पनि तपाईहरूले चाहिँ अलिकति खर्च वर्च आदिमा चाहिँ ज्यादा जोड दिन सक्ने सम्भावना रहन्छ। आफ्नो चाहिँ आवश्यकताहरू पूरा गर्नका लागि अथवा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा विशेषतः चुनौतीका बावजुद पनि नसोचेको सफलता मिल्न सक्छ। त्यसमा त्यसैले तपाईहरूले आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति धैर्यवान व्यक्तिहरूले, सकारात्मक सोचेर अगाडि बढ्ने व्यक्तिहरूका लागि तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ र आफूले काम गर्दै हुनुहुन्छ भने आफू अलिकति धैर्यवान बन्नुहोला, लाभ राम्रो हुन्छ। अनि आजको दिनमा छर छिमेकमा भएका केही असमझदारी आदि चाहिँ बढ्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफूले बोल्दाखेरि वाणीमा निकै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। हरेक कार्यमा चाहिँ आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धीहरू हाबी हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आजको दिनमा निकै संयमी रहनै पर्छ। अनि तपाईहरूले चाहिँ आवश्यक कुनै पनि यात्राहरू छ भने यात्राहरू गरेको राम्रो हुन्छ। अनावश्यक यात्राहरूबाट चाहिँ केही जोगिएको राम्रो हुन्छ। आज हुन सक्ने घटना दुर्घटना आदिमा चाहिँ आफू सचेत रहनुहोला। विशेष सवारी साधन चालकहरूले सतर्क रहनुपर्ने दिन रहेको छ। आफूले चाहिँ अलिकति राम्रो नियम र अनुशासनको पालना गर्दा गर्दै पनि कहीँ फस्न सक्ने सम्भावनाहरू पनि रहनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी भएर जान्छ र तपाईहरूको शरीरमा पनि केही न केही ऊर्जा थपिन सक्छ। तपाईहरूको चाहिँ अलिकति दिमाग भारी भइरहेको थियो, शरीर चाहिँ भारी भइरहेको थियो भने केही हलुका रहन सक्ने सम्भावना पनि रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्दा आफूलाई राम्रो हुन्छ। नत्र श्रमिक वर्ग आदिले अलिकति ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू र आफूले गरेको श्रमको फाइदा अरूले उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा पनि विचार पुर्याउनु पर्छ। प्रेमी प्रेमिकाले आजको दिनमा वाणीमा निकै कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफूले बोल्दाखेरि जे पाए त्यही बोल्ने काम गर्नुभन्दा केही सोचेर बोल्ने काम गर्नु राम्रो हुन्छ। निर्णय दिँदाखेरि पनि निकै सोचेर मात्र निर्णय दिनुपर्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा निकै संयमी बन्नुहोला। आज अरूबाट आफूले साथ र समर्थन कम पाउन सक्ने सम्भावना रहनेछ। आफ्नै व्यक्तिहरूले आफूलाई धोका दिन सक्ने सम्भावना रहन्छ। यसमा पनि विचार पुर्याउनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सवारी साधन प्राप्तिका लागि, भौतिक सम्पत्तिहरू लाभका लागि आजको दिन निकै राम्रो मान्न सकिन्छ। आजको दिनमा आफ्ना कार्यक्षेत्रहरूमा देखिएका विभिन्न समस्या र चुनौती आदिलाई पनि तपाईहरूले हल गर्न सक्ने दिन रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्थाले आज आर्थिक रूपमा पनि आफू केही सबल बन्न सक्ने सम्भावना रहनेछ। केही कारोबारहरूमा गतिशीलता आउन सक्ने दिन पनि हो तपाईहरूका लागि। अनि आज तपाईहरू अविवाहित हुनुहुन्छ भने विपरीत लिङ्गीप्रतिको आकर्षण शक्ति अलिकति ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। विवाहितहरूमा पनि पति पत्नी बीचमा चाहिँ तपाईहरूका कुराहरू मेल्न सक्ने सम्भावना रहनेछ। एकअर्का बीचमा चाहिँ माया मोह बढ्न सक्ने दिन पनि रहनेछ। आज तपाईहरूले कोही व्यक्तिहरूबाट चाहिँ नयाँ नयाँ ज्ञानहरू, सिपहरू सिक्न सक्ने सम्भावना पनि रहन्छ अथवा आफू पनि अलिकति जागरुक बनिन्छ कि केही नयाँ कुराहरू आफूलाई प्राप्ति होस् भनेर। र तपाईहरूका चाहिँ पछाडि बसेर कुरा काट्नेहरू आज चुप लाग्नेछन्, शत्रुहरू पराजित हुन सक्ने दिन रहनेछ। अनि सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्छ। आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार तपाईहरूलाई यो फल मिल्न सक्ने सम्भावना रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन राम्रो भएका कारणले गर्दा समर्थकहरू पनि बढ्न सक्छन्। आजको दिनमा अनुयायी आदिले पनि साथ दिन्छन् भन्ने खालको दिन हो। प्रतिष्ठा प्राप्त हुन सक्छ र प्रेममा पनि केही उच्च सफलता आफूलाई मिल्न सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका केही कामहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। दाजुभाइ तथा आफन्त आदिबाट पनि भने जस्तो साथ र सहयोग आफूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आफ्ना इच्छा आकांक्षाहरू, मनोकामनाहरू पूरा गर्ने समय भएका कारणले गर्दा आफू केही न केही जागरुक बनिहाल्नु चाहिँ राम्रो पनि हुनेछ। अनि तपाईहरूले आजको दिनमा कुनै पनि पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि दिन राम्रो हो। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहुन्छ आजको दिनमा भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ आजको दिनमा। तपाईहरूको राशि अनुसार त्यो भयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। आज धार्मिक बन्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनमा केही नयाँ ज्ञानहरू घरै बसेर भए पनि आफूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ राजनीतिक कर्मी आदिले। अनि विशेष तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि लाभ लिने दिन हो। बन्द व्यापार आदिबाट पनि लाभ होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रयास साध्य समय तपाईहरूका लागि रहेका कारणले गर्दा कुनै न कुनै कामहरूमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा आफू मेहनती चाहिँ बन्नुहोला। आफूले धैर्यवान बनेर सतर्क भएर हेलचक्रै ज्यादा नगरिकन अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आफूले लापरवाही गर्न चाहिँ नथाल्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले आफ्ना काम धन्दा आदिमा अगाडि बढ्दा विचारलाई परिवर्तन गर्दै गर्दै अगाडि बढ्नुपर्छ र शत्रु पक्ष आदिको चलखेललाई विशेषतः ध्यानमा राख्दै र त्यसलाई चाहिँ विचार पुर्याउँदै अगाडि बढ्नुहोला। आज शत्रु पक्षले तपाईहरूलाई बिगार्छन् नै भन्ने खालको दिन चाहिँ होइन, तर उनीहरूले पनि केही प्रयास चाहिँ गर्छन्। आज प्राविधिक काममा केही सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज दोस्रो व्यक्तिलाई छिटो आफूले विश्वास गर्न सकिन्छ, त्यसले भने तपाईहरूलाई घाटा लगाउन सक्ला, त्यसमा पनि विचार पुर्याउनुपर्छ। अभिभावक वर्ग आदिको आशीर्वाद ग्रहण गरेर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिको विचारले आफू प्रभावित हुन सक्ने सम्भावना पनि रहन्छ भने आफूले गरेको काममा पनि दोस्रो व्यक्तिहरूले चाहिँ खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। आज बोली तपाईहरूको लागू हुन सक्ने सम्भावना पनि रहनेछ।
श्रमिक वर्ग आदिले पनि श्रमबाट राम्रो मूल्य लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूका कामकाज आदिमा केही बाधा व्यवधान र झन्झट उत्पन्न थियो भने त्यसलाई पनि तपाईहरूले हल गर्न सक्ने दिन चाहिँ रहनेछ। व्यवसायको क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। विशेष नवीन रोजगारको अवसरहरू चाहिँ तपाईहरूलाई मिल्न सक्छ। केही न केही तपाईहरू खोजीमा हुनुहुन्छ, अवसरको खोजीमा हुनुहुन्छ भने आज कोही न कोही व्यक्तिबाट आफूले चाहिँ खुसीको खबरहरू सुन्न सक्ने सम्भावना पनि रहनेछ। अनि विशेष रुपैयाँ पैसा आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि तपाईहरूका लागि पनि दिन राम्रो हो। आर्थिक पक्षलाई केही मजबुत बनाएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज हल्लाको पछि चाहिँ तपाईहरूले लाग्नु हुँदैन। विशेष आफ्नो क्षेत्रमा आफ्नै दिमाग लगाएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आज केही न केही समर्थन तपाईहरूले चाहिँ अरूबाट प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईहरूले सकारात्मक सोचेर चाहिँ अगाडि बढ्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष आफूलाई राम्रो हुनेछ। दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। धर्म कर्मप्रति आस्था रहनेछ। बौद्धिक कार्यबाट लाभ लिन सकिनेछ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा आफूले जहीँ रहेर भए पनि केही न केही ज्ञानहरू लिन सक्ने सम्भावना रहन्छ अथवा साथीभाइ आदिसँग आफूले रमाइलो गर्न सक्ने दिन पनि रहन्छ। तपाईहरूका लागि पूर्ण नराम्रो दिन होइन। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि काममा आफू अगाडि बढ्दै गर्दा अलिकति धैर्यवान बन्नुपर्छ। काममा हतार ज्यादा गर्नु हुँदैन, नत्र एउटा कामलाई ज्यादा दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ र थोरै तपाईहरू कोहीसँग विवादमा पर्न सक्ने सम्भावना पनि रहन्छ। तर तपाईहरू संयमी हुनुहुन्छ, सकारात्मक सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ बिस्तार बिस्तार गरेर समय सुधार पनि हुनेछ र तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। सामान्य कमजोर चन्द्रमा चाहिँ छ। तपाईहरूले चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने आफू घरमा बसेर भए पनि अथवा जहीँ बसेर भए पनि अलिकति केही न केही डर र त्रासहरू आफूले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। यसमा विचार पुर्याउनुपर्छ। आज तपाईहरूले कुनै पनि नयाँ योजना कार्यान्वयनमा ल्याउन अलिकति मुस्किल परेको महसुस गर्न सक्ने दिन हो। पुराना कुनै पनि कार्य योजनाहरूलाई चाहिँ तपाईहरूले अगाडि बढाउँदै हुनुहुन्छ, पहिले नै कार्यान्वयन गरिसक्नु भएको छ, पुराना काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि फेरि दिन नराम्रो छैन। तपाईहरूले चाहिँ आफूले गरेको मेहनतको फल लिन सक्ने सम्भावना रहनेछ। आफ्ना चाहिँ कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुहोला। अरूले आफ्ना कमी कमजोरीहरू खोदल्न सक्ने सम्भावना रहन्छ। शत्रु पक्ष हाबी हुन सक्छन् आजको दिनमा भन्ने खालको दिन हो। तर बितेको दिनमा भन्दा आजको दिनमा केही न केही समय सुधार भएका कारणले गर्दा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलिकति सचेत भएर अगाडि बढ्नुहोला। आफूलाई राम्रो लाभ हुन सक्ने सम्भावना रहनेछ। पूर्ण निराश नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर मनमा कुराहरू ज्यादा खेल्न सक्छ आजको दिनमा। आफूलाई केही भएन कि केही पुगेन कि भन्ने जस्तो भइरहन सक्ने सम्भावना रहनेछ। आज आश मारेको कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ सामान्यतया लाभ लिन सक्ने सम्भावना रहनेछ। केही केही नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूको समस्याहरूलाई हल गर्नका लागि केही न केही आफूले चाहिँ बोझहरू लिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको चाहिँ समस्यालाई हल गर्न धन रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ थोरै होस पुर्याएर अगाडि बढ्दा राम्रो पनि हुनेछ। अनि तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न समस्याहरूबाट आफू मुक्त रहन सकिन्छ र नबन्ने कामहरू पनि बन्न सक्छ, विशेष र बिग्रन लागेका कामहरू पनि बन्न सक्छ। यसमा विचार पुर्याउनुपर्छ। अनि पूर्व दिशातिरबाट कामको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पूर्ण नराम्रो होइन। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने केही न केही राम्रो हुन्छ। विद्यार्थी वर्गले पनि आजको दिनमा केही न केही ज्ञान कोही न कोहीबाट लिने प्रयत्न गर्नुहोला। तपाईहरू घरमा बसेर भए पनि अथवा जहाँ हुनुहुन्छ त्यहीँ तपाईहरूले चाहिँ आफ्नो पठन पाठनमा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ भोलिका लागि। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? आजको दिन सबैको राम्रो रहोस्। म टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। जय।